Hello, good morning. सधैँ चाहिँ हामी कोठाबाट भ्लग स्टार्ट गर्थ्यौँ भने आज चाहिँ हामी डाइरेक्ट बजारबाट चाहिँ कोठामा चाहिँ अन्त्य गर्नेछौँ। र आज चाहिँ हामी यहाँनिर बुनोट भन्ने ठाउँमा चाहिँ विशेष कामले आएको। आज छुट्टीको दिन थियो र आउन त आइयो, तर हामी अलिकति छिटो आएछ। तर मार्केटहरू चाहिँ 9 बजे मात्र खुल्छ, तर हामी चाहिँ अहिले यहाँ 8:30 बजे नै आइपुग्यो। छुट्टी हुने साथै आएको, कोठामा पुगेर यहाँ मार्केट चाहिँ सबै बन्द रहेको छ। अब केही छिन वेट गर्नुपर्ने हुन्छ र त्यो समयलाई सदुपयोग गर्दै हामीले चाहिँ यहाँ भ्लग खिच्ने जमर्को गऱ्यो। र यसै बिचमा हाम्रो यहाँनिर कुमदाई हुनुहुन्छ र कुमदाईले के बोल्न खोज्दै हुनुहुन्छ।
आज चाहिँ नमस्ते सबैजनालाई। आज चाहिँ हामी यता बुनोटतिर आएको, अलिकति काम पनि थियो, के अरे ग्यासको सिलिन्डर र चुलो किन्ने बाँकी थियो, ए किन्नुपर्ने थियो, बिग्रियो, त्यही भएर यता खोज्न आएको। अलिक छिटो आएछ, ड्युटी सकेर, ड्युटी सक्नु साथ आएको, यता सब बन्द रहेछ। अब 9 बजे मात्रै खोल्छ भन्छ, कति बजे अहिले? घडी लाउनु नि भुलेछ, बिर्सेछ आज त। अब एकछिन यसो यतै भ्लग बनाऊँ, यहाँबाट कति बजे खुल्छ अनि किनेर जाऊँ ल। यतातिर हेरौँ। यता।
सुनसान रहेको छ पसल खुल्नभन्दा अगाडि चाहिँ यहाँनिर बजार। अहिले ठिक टाइम 9 बजेबाट चाहिँ मान्छेहरूको आगमन सुरु हुनेछ र पसलहरू पनि खुल्नेछ। अहिले चाहिँ कुनै कुनै मात्रामा खुलेको देखियो। ससाना किराना पसलहरू चाहिँ खोलिएको अवस्थामा छ। हामी चाहिँ अहिले यो बुनोट हुवाउको वरिपरि यसो घुमिरहेको छ यतातिरको दृश्यहरू। यहाँ चाहिँ एउटा के विशेषता छ भने यो देशको चाहिँ चारैतिर सबै ठाउँमा हरियाली छ। सहरहरूको बिचबिचमा पनि रुख बिरुवा वृक्षारोपण गरेर चाहिँ हरियाली बनाएर चाहिँ वातावरणलाई चाहिँ एकदम सफा सुन्दर बनाएको छ। धुलोहरू उड्दैन, एकदम अब गर्मीमा पनि चिसो अनुभव चाहिँ यो बोट बिरुवाहरूले दिन्छ।
भित्र पऱ्यो, युजर देखाउने भनेर कहीँ छैन। दाढी काट्ने $4 लिन्छ, कपाल काट्ने $4, दाढी काट्ने $4 हो। भाइ, दाढी काट्ने छ। हेलो भैया। हाम्रो कपाल काट्ने मान्छे चाहिँ इन्डियाको केरला साथी। कमन।
साथीहरू, हामी चाहिँ अहिले यता कपाल काट्ने ठाउँमा छौँ। दोकान खोल्या के अरे, त्यसै के बसिरहने भनेर यता भाइ चाहिँ दारी काट्ने भनेर यहाँ पसेको, दारी गर्न।
हामी चाहिँ लगभग यहाँनिरको किनमेल केही मात्रामा सकेर अझै पनि केही बाँकी रहेको छ। सब्जीहरू किन्न बाँकी नै छ। हामी चाहिँ अहिले बुनोटबाट 100 मार्केट तर्फ जाँदैछ। 100 मार्केट हुँदै सेङ्ग्रोङ हुँदै हाम्रो यात्रा चाहिँ कोठासम्मको रहनेछ। र बाहिरी अहिले एकदमै गर्मी अवस्था, गर्मी रहेको छ। हल्का हल्का कुहिरो पनि लागिरहेको छ। सायद अहिले पानी पनि पर्न सक्छ, तर बाहिर चाहिँ एकदमै गर्मी रहेको छ।
यता नदेखाऊ है, मैले यहाँ मात्रै लाखेको कि
यतिखेर अघि नै हामी घर पुगिसकेको हुन्थ्यो होला, तर पसलहरू खोलिसकेको थिएन। 9 बजे मात्रै खोल्ने रहेछ, त्यही भएर चाहिँ अलिकति ढिला भयो। आधा घन्टा जति चाहिँ हामी वेट गर्न पर्यो। र अहिले हामी त्यहाँको काम सकेर अहिले हामी अर्कै बजारतर्फ गइरहेको छ, जहाँ चाहिँ सब्जीहरू मात्र पाइन्छ। त्यस बजारको नाम चाहिँ 100 मार्केट भनिन्छ। त्यहाँनिर चाहिँ हरेक सागसब्जीहरू पाइन्छ।
100 मार्केट जानु लागेको हामी चाहिँ अब।
यहाँबाट सिधा गयो भने चाहिँ सेङ्ग्रोङ पुगिन्छ, सेङ्ग्रोङ हुँदै तुतुङ सेरिया पुगिन्छ। र अहिले हामी चाहिँ न्युटन लिएको छ र अहिले फेरि हामी यतैबाट फर्किनेछ। एकदमै राम्रो सफा आकाश रहेको छ। पानी आउन सक्छ अहिले दिउँसो। र हामी चाहिँ अहिले मेन रोडबाट चाहिँ भित्री बाटो छिरेको छ, जहाँ चाहिँ तरकारीहरू पाइन्छ।
यो चाहिँ के लाग्छ है? ए करेला लाग्छ, करेला। बाटो अलिक साँघुरो भयो यहाँको, होइन?
बाटो चाहिँ अलि साँघुरो छ, यो भित्री बाटो हो।
यो कुमारी कुमारी।
यो चाहिँ तरकारी बजार 100 मार्केट, नेपालको कालीमाटी भने जस्तै यहाँनिर चाहिँ 100 मार्केट भनिन्छ यसलाई।
आयो 100 मार्केट।
यहाँनिर चाहिँ हरेक सागसब्जीहरू पाइन्छ सस्तो सस्तो।
राख्ने होइन गाडी।
र हामी चाहिँ यहाँनिर अब गाडी पार्किङ गरेर अब भित्र जाँदैछु। अब भित्र चाहिँ खोइ अब भिडियो खिच्न पाइन्छ या पाइँदैन थाहा छैन।
मजाले फुल पाउँछ।
काटिदिनु होला।
काटिदिन्छ। सामान पनि किन्यो, सपिङ गर्यो। मेन यहाँ ग्यासको चुल्हा नि बिग्रेर किन्यो। यो नि फेर्नुपर्छ। यो $24, ए कति हो, $83। यहाँ दुईवटा गरी $46 नबेचिनु पर्यो होइन?
50 सेन्ट माइनस गर्नुपर्छ कलम पनि।
ए ए ल, अब चिया खान जाउँ। यहीँ राखौँ होइन? ल, अब हामी चिया खान लाग्यो दाजुभाइ। यता रेस्टुरेन्ट राज के हो, राजिक पोइन्ट भित्र त फेरि भिडियो गर्ने एलाउड छैन, यहाँबाट चाहिँ गर्नु पर्यो। चिया पनि आयो हाम्रो, यी चिया है। तिमीलाई देखेँ देखेन कि हौ। ल ल, खाउँ है। चिया चिया खाएर अब हिँड्नुपर्छ रुमतिर, निन्द्राले झ्याउ परेछ।
ल, फाइनल्ली हामी चाहिँ आजको काम सक्यो, किनमेल सकेर हामी चाहिँ कोठामा आइसकेको छ। र अहिले चाहिँ यहाँ गाडीबाट सामान झिकेर पनि अब चिया ल्याएको थियो। अब बाहिर खानालाई अलि टाइम पनि भएन। आज चाहिँ फ्राइडे हो, फ्राइडे चाहिँ 12 बजेपछि बन्द हुन्छ, त्यही भएर अब हतार हतार किन खानु भनेर हामीले चाहिँ प्याकिङ गरेर ल्याएको छु। अब यहाँनिर अब कफी खाएर अब सुत्ने हो। सामानहरू चाहिँ यहाँनिर छ, ग्यासदेखि लिएर अन्डादेखि लिएर दुधदेखि लिएर हरेक चिजहरू चाहिँ किनमेल गरेर ल्याएको छ। अब चाहिँ सकियो आजलाई, फेरि पछि भेटौँला।
बाई बाई साथीहरू।